यहाँहरू सबैजनालाई नमस्ते, सबै सन्चै हुनुहुन्छ होला। आजको विषय भनेको धर्मान्तरणको यो बढ्दो क्रम छ, यो क्रमलाई कसरी रोक्ने भन्ने विषयमा रहनेछ। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। यदि हामीले इतिहासलाई हेऱ्यौँ भने मुगल र अङ्ग्रेज शासनकालमा करोडौँ मानिसहरू डर, लोभ, प्रलोभन आदिका कारण मुस्लिम, इसाई आदि आदि बनेको हामी देख्न सक्दछौँ। बौद्धकाललाई हेऱ्यौँ भने बौद्धकालमा पनि करोडौँ मानिसहरू बौद्ध बनेका छन्। आज पनि यो क्रम जारी नै छ। यताका मान्छे उता, उताका उता हुने यो चलि नै रहेको छ। अनि अर्को मुख्य कुरा भनेको पादरीहरूको शान्त रूपमा आफ्नो काममा यति निपुण छन् कि त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। एकपटक मुस्लिम, इसाई वा अन्य कुनै मतमा वा कम्युनिस्ट बनेको व्यक्ति फेरि घरमा फर्किन तयार हुँदैन। यहाँ मैले धर्मान्तरणका मुख्यतः पाँचवटा कारणहरू यहाँहरू सबैलाई अवगत गराउने कोसिस गर्दछु। पहिलो हो हिन्दू समाजमा व्याप्त भएको जो अन्धविश्वास, पाखण्ड, जातिपाती, छुवाछुत जस्ता कुरीतिहरू अन्य समाजमा पनि छन्, नहुने होइन, तर यहाँ अलि एक दुईटा जातिले अलि बढी त्यो देखाउन खोज्छन्। दोस्रो भनेको करोडौँ साधु सन्तहरू छन् जो अज्ञानी छन्, आलसी छन् र प्रमादी भएर बस्दछन्। उनीहरू गरिब बस्तीमा, दुर्गममा कहिले पनि गएर धर्म के हो भन्ने कुराको प्रचार प्रसार गर्दैनन्। तेस्रो भनेको मन्दिरहरूमा रहेको अपार धन सम्पत्ति छ, त्यसलाई पीडित र विपन्न मानिसहरूको सहयोगमा अहिलेसम्म खर्च गरेको मैले देखेको छैन। मन्दिरहरूमा पूजा हुन्छ, महाकाल पूजा हुन्छ अथवा देवी देवताका पूजाहरू, उपासनाहरू वा कुनै यज्ञ आदि प्राण प्रतिष्ठाहरू हुन्छन्, तर त्यो गरिसकेपछि यदि त्यो बचेको जो रकम छ, जो दान छ, त्यसले यदि गरिबको सेवा हुँदैन भने त्यहाँ केवल ढोङभन्दा अर्को समाजले बुझ्न सक्दैन। हजारौँ किसिमका मूर्तिहरू राख्नुभन्दा त्यहाँ भगवान राम, भगवान कृष्णका, भगवान शिवका प्रतीकहरू, मूर्तिहरू राख्दा ठिक हुन्छ र साँझको बेलामा सन्ध्या यज्ञ गर्नु अति उपयुक्त हुन आउँछ। चौथो भनेको वेद आदि शास्त्रहरूको सही जानकारी समाज सामु नपुर्याउनु र वेद विरुद्ध भएका जो जो पुस्तकहरू छन् तिनलाई नहटाउनु, अनि जो वेद विरुद्ध अहिले जो इसाई, मुस्लिम, कम्युनिस्ट वा नास्तिक विचारधारा भनेर आउँदछन् उनीहरूलाई सही ज्ञान बोध गराउन नसक्नु। पाँचौँ भनेको चाहिँ धर्मप्रति व्यक्तिहरू अनभिज्ञ हुनु, धर्म प्रवर्धनमा आफ्नो कुनै भूमिका नै छैन जस्तो गरेर निरीह अनि कमजोर भएर बस्नु, बरु आफ्ना चेला चपेटा बनाएर कुनै कुट्टी बनाएर त्यतै लुक्न खोज्नु। यो पाँच कारण सुनिसकेपछि तपाईँलाई के लाग्छ? यी कारणहरूलाई हामीले हटाउन आवश्यक छ? यदि हामीलाई हटाउन आवश्यक छ जस्तो लाग्छ, हामी वैदिक सनातनीहरू हौँ भनेपछि हामीले समाजमा भएका जो बाह्य आवरणहरू छन् ती आवरणहरूलाई हटाएर हामी साँचो रूपमा मनुष्य बन्न, श्रेष्ठ बन्न, आर्य बन्न र केवल वेदलाई आफ्नो धर्मग्रन्थ मान्न अति आवश्यक हुन्छ। धर्म परिवर्तन गर्नु भनेको मूर्खता हो के। जस्तो किन मूर्खता हो भने धर्म भनेको जो कुरा सत्य छ त्यो सत्य कुरालाई स्वीकार गर्नु हो। धर्म परिवर्तन भनेको त्यो सत्य कुरालाई नकारेर आफ्नो मनमर्जी गर्नु हो। सोही कारणले ती सिद्धान्त, ती विचार, ती कुराहरू जो समाजमा भ्रमको रूपमा चलिरहेका छन् त्यस्ता कुराहरूलाई हामीले हटाउनु अत्यन्त आवश्यकता हुन्छ। नत्र कोही व्यक्तिहरूले तपाईँलाई चौथो आकाशमा परमात्मा छ भनेर, सातौँ आकाशमा परमात्मा छ भनेर, कैलाशमा परमात्मा छ भनेर केही उपासना स्थलहरू, केही धार्मिक स्थलहरू, केही परम्परागत रूपमा चलिआएका जो परम्परा जगाउने स्थलहरू छन् ती स्थलहरूलाई पनि मान्छेले फेरि परमात्मा निवास गर्ने स्थान हो भनेर भ्रममा पार्न सक्दछन्। सोही कारणले जुन कुरा वेदले इङ्गित गरेको छ वा जुन कुरा वेदको आज्ञा छ, हामी त्यही वेदको अनुसार नै अगाडि बढ्न पर्ने हुन्छ। यदि हामीले केही सिक्नु छ भने परमात्मा सम्बन्धी अथवा यो उत्पत्ति विज्ञान सम्बन्धी यदि हामीले केही कुरा सिक्नु छ भने त्यसमा पनि हामीले वेदलाई हेर्दा अति उत्तम हुन्छ। हामीसँग विश्वकै सर्वोत्कृष्ट ज्ञान विज्ञानको भण्डार छ, तर त्यो ज्ञान विज्ञानको भण्डारलाई हामीले स्वीकार्ने कोसिस गरेका छैनौँ। हामीसँग 4 वेद छन्, 11वटा उपनिषद छन्, 6 दर्शन छन्। यति ग्रन्थ हुँदाहुँदै पनि हामीले कुनै व्यक्तिले लेखेका काल्पनिक किताबहरूलाई, कुनै एउटा व्यक्तिले मुक्ति दिन्छ, कुनै एउटा व्यक्तिलाई मानेकै आधारमा हामी जन्नत जान्छौँ, ती दुईजना व्यक्तिलाई नमानेको आधारमा हामी जहन्नुम अथवा नर्क जान्छौँ भन्ने यो मूर्खता छ नि, यो मूर्खता फेरि पनि चल्नेछ। हामीले पूजा उपासना त्यही परमात्मा गर्न पर्दछ। परमात्मा भनेको मेरो तेरो भन्ने हुँदैन, फरक जातको फरक सम्प्रदायको भन्ने हुँदैन, फरक मतलाई मान्ने फरक मजहबलाई मान्नेको परमात्मा छुट्टै र हाम्रो परमात्मा छुट्टै भन्ने कुरा हुँदैन। मात्र के हो भने हामीले जो बाहिरी आवरणहरू दारी पाल्ने, कपाल पाल्ने अथवा बाहिरी आवरणमा चाहिँ हामीले अन्य कुनै कुराहरू देखाउने छ नि, त्यो धर्म होइन के। त्यो संस्कृति हुन सक्दछ तर त्यो धर्म होइन। धर्म मनैदेखि गरिने कुरा हो। धर्म भनेको आफ्नो चिन्तन मननबाटै प्रस्फुटन हुने कुरा हो। त्यो धर्म हो जो हामी स्वीकार गर्दछौँ, अरूले पनि स्वीकार गर्दछन् र त्यो स्वीकार गर्दा मानवको कल्याण हुन्छ, मानवको हित हुन्छ, सम्पूर्ण प्राणीको हित हुन्छ। अब हामी चाहिँ एकदम स्वर्गै जान्छौँ, जन्नतै जान्छौँ, हेभनमै जान्छौँ भन्ने, तर अबोध प्राणीहरूलाई काटमार गरेर खान्छौँ नि, त्यो एक अर्थमा राक्षसी प्रवृत्ति हो। त्यस्तो किसिमको प्रवृत्ति पनि हामीले हटाउनु पर्दछ। र समाजमा अहिले इसाईहरूले समाजमा के गरिरहेका छन्, हामीले चाहिँ धर्म मान्छौँ भन्छन्। धर्म त्यसरी मानिँदैन, धर्म त्यसलाई मानेको मान्दैन, अथवा धर्म त्यो होइन जो उनीहरूले गरिरहेका छन्। त्यो कुकर्म हो। कुकर्मलाई लुकाउनको लागि उनीहरूले धर्मको आधार लिएका छन्। तर इसाईत कुनै धर्म होइन, इसाईत एउटा पन्थ हो, एउटा मत हो, एउटा बिलिफ सिस्टम हो। तर त्यो सर्वथा ठिक छैन। किन भन्दाखेरि त्यहाँ पनि सयौँ किसिमका बिलिफहरू छन् जो एक इसाईले अर्को इसाईलाई मान्दैन। त्यहाँ 74-75 किसिमका फिर्कावारियतहरू छन्, फिर्काहरू छन्, जहाँ मुसलमानमा एउटाले अर्कोलाई काफिर नै मान्छ। तर सनातन धर्ममा यति धेरै विचारहरू, यति धेरै मान्यताहरू छन्, तर कसैले त हिन्दू नै हो भनेर भन्नु पर्दैन। यदि परमात्मा प्राप्त गर्ने हुटुटी छ, म मर्दाखेरि शान्तिपूर्वक तरिकाले आनन्दपूर्वक म खुसी साथ मरौँ भन्ने कसैलाई लाग्छ भने त्यस्तो व्यक्तिले आफ्नो कर्म सुधार्न अत्यन्त आवश्यक हुन्छ। जुन कर्म हामीले सुधार्दछौँ, जुन कर्म हामी पूर्ण रूपमा निश्चल, पूर्ण रूपमा हामी कर्ममा करुणा दया लिएर जिउँदछौँ, त्यो कर्मले हामीलाई अवश्य पनि मुक्तितिर मोक्षतिर पुर्याउन सम्भव, हर सम्भव, त्यो चाहिँ हर सम्भव प्रयास चाहिँ हो भनेर यहाँहरू समक्ष मैले बुझाउने कोसिस गरेँ। कति बुझ्नुभयो त्यो मलाई थाहा छैन, तर जो समाजमा देखिएका पाखण्डहरू छन्, जो समाजमा देखिएका यी अनेक किसिमका भ्रान्तिहरू छन्, त्यस्तो किसिमको भ्रान्तिहरूलाई यहाँहरू सबैले निराकरण गर्न सक्नुहुन्छ भन्दै आजको विषय भनेको चाहिँ यो धर्मान्तरणको बढ्दो कदम छ नि, यो कदमलाई रोक्नको लागि हामीले यति मात्रै कुरा धर्मान्तरित भएको व्यक्तिलाई बुझाइदिन सक्यौँ र त्यो व्यक्तिमा यदि मानसिक रूपमा त्यो व्यक्ति ठिक छ भने उक्त व्यक्तिले यो कुरालाई स्वीकार गर्नेछ र ऊ आफ्नो स्वधर्ममा स्वविवेकमा फर्किनेछ। स्वधर्मको मतलब हिन्दू नै बन्नुपर्छ फेरि भन्ने होइन, ऊ असल मनुष्य बन्दा हुन्छ। तर कुनै एउटा व्यक्तिलाई मानेको आधारमा म स्वर्ग जान्छु भनेर त्यो सोचेको छ भने ऊ जाने भनेको गटरतिर नै हो। धन्यवाद, नमस्ते, ओम सम।